अस्ति चाहिँ हाम्रो इनोग्रल सेसन थियो, प्लगिङ के हो भन्ने एक्सप्लेन गर्नु। So today we are on ground है। त 15 तारिकदेखि हामीले चाहिँ इन्डिपेन्डेन्स डेमा हामीले इन्डिपेन्डेन्स, हाम्रो त नेसन इन्डिपेन्डेन्ट भइसक्यो, तर हाम्रो यो वेस्टबाट क्या हाम्रो मैला यो यसको इन्भाइरोमेन्टल इन्डिपेन्डेन्सको लागि हामी चाहिँ अहिले लडिरहेछौँ। मेरो दार्जिलिङबाट एउटा प्लगिङ च्याम्पियनसिप नेक्स्ट 8 विक्स हामी एभ्री 2 आवर्स एभ्री विक हामी ट्राई गर्दैछौँ यो गर्नु। साथैमा हामी आज चौरस्तामा तिन बाटोदेखि लिएर केभेन्टस चौरस्ता, मल रोड र धेरै भोलिन्टियर्सहरू है, स्कुलको नानीहरू आएको छ। एन्ड ह्याप्पी because हामीले त्यति ज्यादा मान्छेलाई फोर्स गरेको छैन, but all of them have come voluntarily है, भोलिन्टियर गर्दै आउनु भएको छ। हाम्रोमा लिमिटेड इक्विपमेन्ट छ अहिले। चिम्टा हाम्रो अर्ग्यानिक हुने कारणले गर्दा बाँसको चिम्टा छ। सो धेरै मान्छेले हामीलाई सोधे हामी के गर्नु भन्दा, बरुभन्दा हामीलाई यो बाँसको चिम्टा तपाईँले बनाइदिनु सक्यो भने we can use this. So those people who are saying what can we do, बरुभन्दा हामीलाई यो बाँसको चिम्टा र हाम्रो बायोडिग्रेडेबल ब्याग्स है, घुमको पाइन उहाँले गोल्डन पाइनले बनाउनुहुन्छ, त्योहरू हामीलाई दिनु सक्नुहुन्छ। And I think we will take this on भोलि र साथैमा आज 2 घन्टा हामीले यो गरिरहेछौँ र भोलि पनि गर्नेछौँ। र 24 तारिकदेखि अनवर्ड्स हामी वार्ड वार्डमा गएर हाम्रो partner waste management partner DLR प्रेरणा हुनुहुन्छ र आज पनि डिएलआर प्रेरणाले हामीले यसलाई जिरो वेस्ट भनेको हामीले यसमा प्लास्टिक बोतल पनि चलाएको छैनौँ र प्लास्टिकको जति सिङ्गल युज प्लास्टिक त्यो चलाएको छैनौँ। हाम्रो जुन चाहिँ फ्लेक्सहरू छ यो चलाउँछ र यसको बादमा जो जति फ्लेक्सहरू बनिन्छ हाम्रो योहरूबाट हामीले के सोचेको छौँ, यसको ब्याग बनाउने, त्यो ब्याग बनाएर हामीले दिने र ब्यागलाई चाहिँ हामी पर्मानेन्टली युज गर्ने for this particular event. So thank you so much. र आज इन्डिपेन्डेन्स डेमा it is a symbolic एउटा स्टार्ट हो। आज हाम्रो एउटै मेसेज हो द्याट हामीले कम्प्लेन मात्रै होइन, आफै गर्नुपर्ने अवस्था आइसक्यो। र मैले धेरैवटा धेरै सक्सेस स्टोरिजहरू जस्तो हेर्नुहोस्, हाम्रो सिन्चलमा माथि it's a zero plastic मन्दिर हो। उहाँहरूले कम्युनिटी मेम्बरहरूले मिलेर जब सिन्चल मन्दिरको एरियामा उहाँहरूले सफा गर्नु सक्छ भने जूमा पनि त्यस्तै रहेछ। त्यहाँको सबै स्टाफले जति मैला छ त्यो टिपिहाल्दो रहेछ र त्यसले गर्दा जू पनि यति साह्रो सफा हुन्छ। If they can do it, why not entire Darjeeling town? अलिकति मैला देखेर बरुभन्दा फोटो खिचेर हाल्नुभन्दा चाहिँ अलिकति अब टिपेर काहीँ डस्टबिनमै फ्याँकिदियो भने त्यो मैला अलिकति कम्ती हुनसक्छ। र मैला गर्नु चाहिँ सजिलो रहेछ, टिप्नु चाहिँ साह्रो रहेछ। So that is why this example of प्लगिङमा पनि हामीले त्यो गर्दैछ। टिप्दाखेरि चाहिँ धेरै अब कसरत चाहिन्छ because you have to bend down, त्यति बेला चाहिँ हामीलाई त्यो। सो त्यसले गर्दा चाहिँ 2 घन्टा है दार्जिलिङलाई तपाईँहरूले एभ्री 2 आवर्स, भोलि पनि छ हाम्रोमा, जतिजना फ्री हुनुहुन्छ लेबोङमा 8:30मा आइदिनु भनेर हामी रिक्वेस्ट गर्दैछौँ।
त्यो मैला टिप्दैन, अलिक मैलाहरू टिप्नु।
यो त जित्छ पो त यसपालि।
खै के?
के हो यो त भारी? भारी छ है मामा, भारी छ। यो हाम्रो लोगो रहेछ यसमा।
घुमाउँदा लोगोपट्टि अलिकति। विक्रम दा, उहीँ तल जानुहोस् त, उता टिप्दै टिप्दै आउनुहोस् त।
म आउँ भन्दा मैला हराउँछ। सिकाउनु पऱ्यो नि त मैले।
सर कस्तो छरेको छ नि।
हामीले एट सोर्स गराउन ट्राई गराउँदैछ र किनभने सेग्रिगेट सोर्समा सेग्रिगेट गऱ्यो भने जुन चाहिँ हाम्रो प्लास्टिकदेखि प्लास्टिक बोटलहरू एक जग्गा जानु सक्छ, तपाईँको अरू टेट्रा प्याक्सहरू एक जग्गा जानु सक्छ, and every waste can be use for another things. जस्तो प्लास्टिकको बोटल्सलाई तपाईँले सिमेन्ट फ्याक्ट्रीमा एज फ्युल चलाउन सक्नुहुन्छ। सो त्यसरी त्यही प्रकारले हाम्रो first set of Green Warriors Nepali Girls School. So thank you so much है, उहाँहरू तपाईँहरू आउनुभयो इन्डिपेन्डेन्स डेमा। They could have been sleeping, घरमा सुतिरहनु सक्थ्यो, तर they decided to give 2 hours to Darjeeling है। सो त्यसले गर्दा thank you so much. र हाम्रोबाट ग्रिन वरियर्सको ब्याज है उहाँहरूलाई दिनेछ। Thank you so much. र यो भन्दै if there are other organizations, हामीसँग आज धेरै अरू अर्गनाइजेसन पनि जोइन गरेको छ, जस्तो डिएलआर प्रेरणा, जिरो वेस्ट है। हामीसँग हाम्रो म्याम पनि जोइन गर्नुभएको छ, उहाँ पनि टिचर हुनुहुन्छ र ब्लुमफिल्डको है। सो उहाँलाई पनि हामी दिन्छौँ because सी बिहान कुदेर आएर पनि फेरि उहाँले पनि 2 घन्टा गर्नुभएको छ है। हामीसँग हाम्रो म्याम पनि आउनु भएको छ है। I would like to call upon हाम्रो ma'am, she is also Mamata, she is also Rotarian है, रोटेरियन पनि हुनुहुन्छ र हाम्रो नेपाली गर्ल्स हाईको उहाँ हुनुहुन्छ। र हाम्रो ग्रिन वरियर, उहाँ पनि ग्रिन वरियर because उहाँले पनि 2 घन्टा टाइम दिनुभएको छ। यसरी नै हामीसँग जो जसले गर्नुहुन्छ जहाँ जहाँ नेक्स्ट भोलि हामीसँग लेबोङमा गर्नुहुन्छ, वाइएसडी भन्ने ग्रुप छ, उहाँहरू यङ सटलर्स ब्याडमिन्टन खेल्ने ग्रुप, र साथैमा फेरि नेपाली गर्ल्स स्कुलको पनि आउनुहुन्छ, ज्ञानोदयको पनि आउनुहुन्छ। उहाँहरू सबैलाई हामीले एउटा ग्रिन वरियर बनाएर दार्जिलिङलाई यो वेस्ट मुक्त बनाउने हामी चेष्टा चलाइरहेको छौँ। हुन्छ होला। NSLC you can always wear the badge है। Thank you so much है तपाईँहरूलाई आइदिएको। उहाँहरूको एउटा इन्टरभ्यू गर्नुहोस् न।
क्लब नेपाली गर्ल्सको इन्टायर क्लबबाट गरेको। अनि आज चाहिँ इन्डिपेन्डेन्स डेको दिन चाहिँ हामीले चौरस्ता सफा गऱ्यौँ। यो चाहिँ हाम्रो लागि राम्रो एक्सपिरियन्स थियो कि मैला नफ्याँक्नु होइन जता पायो त्यहीँ, किनभने अब यसले गर्दाखेरि कति अब ल्यान्डस्लाइडहरू हुन्छ, हामी देखिरहेको छौँ। के भन्छ, आफ्नै मान्छेहरूले, यहाँकै मान्छेहरूले पनि यसरी डस्टबिन त्यहीँ छ र पनि फ्याँकिरहेको हुन्छ। मैले कति देखेँ कि बाहिरपट्टि पनि फ्याँकिरहेको थियो, त्यहीँ डस्टबिन थियो र पनि भुइँमा फ्याँकिरहेको थियो। त्यो चाहिँ नगरिदिनु भनेर चाहिँ म के भन्छ अब रिक्वेस्ट गर्न चाहन्छु तपाईँहरूलाई। अनि के भन्छ, म त कहिले पनि अब लाइक मैले आफू त उयो गरेको होइन, तर म कहिले पनि त्यसरी डस्टबिनमै फ्याँक्छु, कहिले पनि भुइँतिर फ्याँक्दिनँ। म बहिनीहरूलाई पनि सिकाउँछु, अरूहरूलाई पनि सिकाउँछु कि त्यसरी नफ्याँकिदिनु भनेर। त्यति भन्छु।
नेपाली गर्ल्स स्कुलको हाम्रो नानीहरू आउनुभएको छ र ज्ञानोदय स्कुल है, हामी जिरो वेस्ट हिमालयसँग काम गर्दा Gyanodaya is a zero waste school रहेछ। फर्स्ट एन्ड फरमोस्ट दार्जिलिङलाई भन्न चाहन्छु that zero West schools पनि छ हाम्रो दार्जिलिङमा, and Gyanodaya has taken a very active part in this. र हामी चाहिँ अहिले मात्रै प्लगिङ गर्दैछौँ, उहाँहरूले जिरो वेस्ट हिमालयदेखि क्लिनअपदेखि लिएर धेरै काम गरिरहेछ र I think they are the ones who deserve this badge the most. र हामीलाई गाइड गर्ने, दार्जिलिङलाई सफा राख्ने र उहाँहरूले धेरै नलेज पनि छ रिगार्डिङ वेस्ट। र वेस्ट हामीले तपाईँले तल देख्नु भएको छ सेग्रिगेट हुँदैछ, सेग्रिगेट भएर हामी वेस्टलाई अडिट पनि गर्छ, कहाँबाट चाहिँ सबसे ज्यादा मैला आउँछ, and whoever is responsible for this waste, whether it is Pepsi, Lay's, they should be liable हाम्रो दार्जिलिङ ऊ गर्ने लागि। त्यो हामी बादमा गर्छौँ, तर आज they spend उहाँहरूको इन्डिपेन्डेन्स डे छुट्टी हो, तर उहाँ आज पनि छ। र अनदर ग्रुप, ज्ञानोदयको दुईवटा ग्रुप छ, अनदर ग्रुप चाहिँ भोलि बिहान 6 बजी जानुहुन्छ अरे, बिहान 6 बजीदेखि लेबोङ पनि सफा गर्नुहुन्छ अरे। So thank you so much है तपाईँहरू आइदिनु भएकोमा। र from today you are going to be the green warriors of Darjeeling है। So thank you so much. Thank you, thank you. हुन्छ हुन्छ हुन्छ, thank you, thank you, thank you so much, thank you. Thank you. So I would like the media to ask them. र उहाँले एउटा चिज हामीलाई के भन्नुभएको रहेछ भन्दा, I love Darjeeling भन्ने जुन चाहिँ हामीले लेखेको छ र हामीले सोध्छौँ, हामीले दार्जिलिङलाई साह्रो माया गर्छौँ र सबसे ज्यादा मैला चाहिँ I love दार्जिलिङको ब्याकपट्टि नै रहेछ। So that is also a pointer that हामी कति केयरलेस भएको छौँ भनेर। Thank you.
Everyone होइन, नमस्ते सबैजनालाई। अनि हामी चाहिँ यहाँनिर हाम्रो स्कुलको ग्रिन क्याम्पसबाट चाहिँ हामी ग्रुपमा आइरहेको छौँ। अनि हामी चाहिँ यहाँ दार्जिलिङ सफा गरिरहेको छौँ एकदम इन्डिपेन्डेन्स डेको दिनमा। अनि म चाहिँ यति भन्नु चाहन्छु कि दार्जिलिङ चाहिँ एउटा टुरिस्ट प्लेस भएको कारणले गर्दाखेरि चाहिँ दार्जिलिङलाई चाहिँ एकदम सफा राखिदिनुहोस् होला। अब बाहिरतिर पनि टुरिस्टहरू आउँछ, तिनीहरूलाई पनि भन्नु चाहन्छु कि किप our Darjeeling clean है। Thank you very much, त्यति भन्न चाहन्छु।